हजुरहरूले सहयोग गर्नेछ भन्ने आशा राख्छु। हामीले अहिले चाहिँ सवारी साधनलाई एउटा एउटा दिएका छौँ हामीले। यो चाहिँ यहाँ सुन्नुहोस् है गुरुजी, यता सुन्नुहोस् त, कन्ट्र्याक्टर र गुरुजी कता हो? तपाईँहरूले 15 दिनमा हामीले हेर्दाखेरि यो देखाउनुपर्छ, फेरि 6 महिनामा हेर्दा पनि देखाउनुपर्छ।
यसको सहचालक खोइ
सबै तपाईँको यहाँ सुन्नुहोस्, सबै तपाईँहरूले त्यो फोहोरहरू दिशा फोहोर चाहिँ ट्याक्क यसमा राख्ने, अनि कुन ठाउँ फोहोर फाल्ने ठाउँ छ त्यहाँ लगेर फाल्ने, उहाँहरूलाई बाहिर फाल्न नदिने, बान्ता गर्ने मोटरसाइकलतिर फालिदिने, अनि चाहिँ चाउचाउ खाने उता फालिदिने, बिस्कुट खाने उता फालिदिने, पानी खाने उता फाल्ने, त्यस्तो हुन्छ। त्यो चाहिँ अब नहोस्। त्यस्तो भयो भने अब जरिवाना चाहिँ गुरुजीलाई हुन्छ, गाडीवाला गुरुजीलाई है त।
उयो भाइ खोइ यसको।
उपस्थित बुवा आमा दिदीबहिनी दाजुभाइहरू सबैमा मेरो नमस्कार स्वीकार। मलाई लाग्छ यो मान्छेको मुटु भएन भने मान्छे बाँच्दैन। अरू एउटा आँखा भएन भने पनि चल्छ, एउटा हात भएन भने चल्छ, एउटा खुट्टा भएन भने चल्छ, तर मान्छेको मुटु निकाल्यो भने पक्कै मान्छे चल्दैन। त्यस्तै हिसाबमा यो मैले मुग्लिनलाई मुटुको हिसाबमा लिएको छु। यता पोखरातिरबाट पनि यहीँ टेक्नुपर्छ, उता पूर्व मेचीदेखि नि पछि महाकालीदेखि पनि यहीँ टेक्नुपर्छ, काठमाडौँबाट आउँदा नि यहीँ आइपुग्नुपर्छ। मुग्लिन चाहिँ मुटुको हिसाबमा मैले लिएको छु। यो मुटुलाई कसरी चाहिँ सफा सुन्दर राख्ने, स्वच्छ बनाउने भन्ने कुरोमा चाहिँ हामीले अलिकति थोरै अभियान ल्याउने हो। त्यसमा चाहिँ सबै प्रतिबद्धता भनेको तपाईँहरूको, तपाईँहरू यहाँका चाहिँ जनप्रतिनिधिज्यूहरू लगायत यहाँका टोल सुधार समिति, यहाँका विभिन्न सङ्घ संस्था, बुद्धिजीवी, नागरिक समाज लगायत यहाँकोहरूले कसरी जाउँ भन्ने कुरो। अर्को कुरो हामीले यो डस्टबिन चाहिँ एउटा अलिकति यो चाहिँ रेड क्रस सोसाइटीले जुन चितवनले जुन उ गर्नुभयो, कसरी जाउँ भनेर एउटा देखाउने बाटो मात्रै हो, एउटा बाटो मात्रै। यसलाई चाहिँ तपाईँको लास्टसम्म सबै गर्ने भनेको चाहिँ तपाईँ हामी नै हो, लगायत यो चाहिँ यात्रा गर्नेहरूले हो। अहिले फालिदियो मान्छेको टाउकोमा पर्ने र तपाईँको चाहिँ चाउचाउको चाहिँ खोल उतै फालिदिने, चाहिँ त्यो अझ पान पराग यो प्रकार के के भन्छन् यिनीहरू खायो फालिदिने, जताभावी चाहिँ तपाईँको के भयो त भन्दा पुरै फोहोर भयो, बाटो पुरै फोहोर, सबै ठाउँ फोहोर, जताभावी फाल्ने भयो। त्यसैले प्रत्येक सवारी साधनमा अनिवार्य डस्टबिन राख्ने र प्रत्येक हाम्रो यात्रुवर्गहरूले सबैले चाहिँ त्यो डस्टबिनमा चाहिँ फोहोर चाहिँ फाल्नु पर्यो भनेर एउटा सिकाउने यो अभियानको लागि हजुरहरूले विभिन्न सङ्घ संस्था हुनुहुन्छ यहाँ, त्यो सङ्घ संस्थाको कम्तीमा तपाईँहरूले 15 दिनसम्म हाम्रो ट्राफिक प्रहरी हुन्छ, नेपाल प्रहरी हुन्छ, एकजना हुन्छ, त्यो सबै सवारी साधनमा सम्झाउनलाई हजुरहरूले एक एक दिन एउटा संस्थाको अझ उपस्थित गराउनु भयो भने अझ राम्रो होला। त्यो म्यासेज चाहिँ सबै नेपालभरि जान्छ, 77 जिल्लामा जान्छ, सबै सवारी साधन यहीँबाट गुड्ने हो। यहाँ त यस्तो गरेर छ, हामीले पनि त्यसै गर्नुपर्छ भन्ने सिक्ने हो सबैले, अन्य ठाउँको गराइबाट सिक्ने हो हामीले, त्यसरी जाउँ भन्ने हाम्रो ऊ भएको हुनाले हाम्रो अहिले एउटा हर प्रहर गाउँ नगरी टोल टोलमा नेपाल प्रहरी भन्ने एउटा कार्यक्रम छ। त्यो कार्यक्रम अन्तर्गत हामीले पनि त्यो कार्यक्रमलाई यसरी लाँदा कस्तो होला र सफा कस्तो होला, अरू ठाउँबाट नि सिक्ने हो पाठ, हामीले त्यसरी जाउँ भन्ने हिसाबले भनेका छौँ। हजुरहरूले कुन कुन सङ्घ संस्थाबाट अथवा टोल सुधार समितिबाट अथवा महिला चाहिँ समूहबाट अथवा विभिन्न होला सङ्घ संस्था अथवा ऊबाट त हजुरहरूले एक एक दिन चाहिँ यसरी सम्झाउँ, तपाईँहरू नि बसिदिनुहोस् भन्नुहोस्। त्यसको लागि हामीसँग अब हाम्रो विशेष धन्यवाद दिन चाहन्छु म रेड क्रस सोसाइटी नेपाल चितवनलाई। यो उहाँहरूले चाहिँ यो ऊ पनि दिनुभएको छ, जुन चाहिँ यो चाहिँ जुन जनचेतनामूलक यो चाहिँ ऊहरू छ, यो पनि राख्ने कार्यक्रम गरौँ र सबै यात्रुहरूलाई नै हामीले सम्झाउँ, कम्तीमा चालक र सहचालकहरूलाई बढी सम्झाउँ। त्यसरी सम्झाउन सक्यो भने र फोहोर बाहिर फालिएन भने सफा स्वच्छ सुन्दर नेपाल बन्न सक्छ। त्यसैले हामीले पहिला सुरु त अझ म के भन्छु भने घरबाट सुरु गरौँ, आँगन सुरु गरौँ, समाज सुरु गरौँ, गर्दा गर्दै अनि त्यहाँबाट चाहिँ तपाईँको गाउँ बस्ती हुँदा हुँदै अनि हामीले देश सफा गर्ने चाहिँ देशै सफा गरौँ, त्यसरी जाउँ। हामी बोल्ने भन्दा काम गरेर देखाउँ भन्ने चाहिँ काम गरौँ भन्ने चाहिँ पनि राख्दछौँ। साथसाथै तपाईँहरूले के पनि म यो अनुरोध गर्दछु भने यहाँको यो मुग्लिन बजारमा मैले देखेको यो चाहिँ निर्माण सामग्री कहाँसम्म राख्ने, त्यो तपाईँहरूबाट आओस्, केही कुरा आओस्, कहाँसम्म निर्माण सामग्री राख्ने, व्यापारिक सामान कहाँसम्म राख्ने, सवारी साधन कहाँ पार्किङ गर्ने, यो ठेलाहरू कहाँ राख्ने, त्यो विषयमा पनि हजुरहरूबाट केही कुरा आओस्, त्यो अनुसार हामी अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र अर्को कुरो, दोस्रो कुरो, यहाँ हाम्रो मनोकामना चाहिँ तपाईँको विश्वकै पर्यटकीय स्थल, त्यो त्यहाँ चाहिँ के हुन्छ भने तपाईँको पार्किङको अभाव छ। त्यो पार्किङको लागि के गर्ने त? तपाईँ हाम्रो एउटा सल्लाह सुझाव चाहेको छ, त्यो पार्किङ कसरी व्यवस्थापन गर्ने? सडक जाम हुन्छ त्यहाँ, हामीले अब सवारी साधन 5 बजे गएर त्यहाँ सवारी साधन रोकेर राखेको छ, त्यसको चालक मनोकामना खुलिसकेको हुन्छ।
त्यसैले त्यहाँ एउटा समस्या छ, त्यसलाई कसरी पार्किङ कहाँ बनाउने र त्यहाँ म चाहिँ कसरी जाऊँ भन्ने किसिमको एउटा चाहिँ हामीले एउटा पनि गरौँ भन्ने मेरो चाहिँ एउटा धारणा हो। मेरो व्यक्तिगत यो ट्राफिक प्रहरीको धारणा हो। हजुरहरूले कसो भन्नुहुन्छ त्यो चाहिँ हजुरहरूको भनाइ हो। त्यसरी सम्भवतः त्यो चाहिँ मनोकामना त्यसरी व्यवस्थापन गरौँ र यो मुग्लिनमा कसरी सरसफाइ गरौँ त्यो विषयमा पनि जाऊँ। त्यो चाहिँ हामीले एउटा साङ्केतिक रूपमा एउटा वितरण मात्रै हो, यो डस्टबिन वितरण भनेको चाहिँ। त्यसैले हजुरहरूको पक्कै यसमा प्रतिबद्धता, विभिन्न सल्लाह सुझाव आउँछ भन्ने मेरो अपेक्षा साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद आदरणीय इन्द्रबहादुर घिसिङ सरलाई। अब हामी ढिलै भए पनि हाम्रा माझमा उद्योग होटल व्यवसाय सङ्घका अध्यक्षज्यू आउनुभएको छ, नारायण प्रसाद पाण्डेज्यू, उहाँलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कर्तव्यनिष्ठ महिला समाजको तर्फबाट उहाँ सचिवज्यू आउनुभएको छ, जुनराज भण्डारीज्यूलाई उहाँ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भर्खरै यता बस्नुभएका टोल सुधार समितिका अध्यक्षज्यूहरू सबैबाट एकमुष्ट रूपमा हाम्रो प्रतिबद्धता छ है भनेर मलाई सुनाउनु भएको छ। यहाँ अध्यक्षज्यू 1, 2, 3 का हुनुहुन्छ, उहाँहरूले मलाई भनिसक्नु भएको हुँदा यो प्रतिबद्धता आफ्ना टोलहरूमा पनि गएर सुनाइदिनु हुन यहाँहरूलाई दायित्व पनि थप्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र सङ्घ संस्थाहरू, सबै सङ्घ संस्थाहरूबाट प्रतिबद्धता आइ।